इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए छोरी, यो घरमा तर्साउँछ कि क्या हो?
के थाहा, हिजो अस्ति त केही आवाज आउँदैन थियो।
बल्ल मेरो इच्छा पुरा हुने भयो।
को हो त्यहाँ?
प्रेत आत्मा हो।
ए दिदी, भूत प्रेत पो हो भन्छ त।
म एक एकलाई नखाइकन छाड्दिन।
एक एकलाई खान्छु पो भन्छ त। यहाँ नबसौँ, जाउँ। एउटा छोरो जन्माउला भनेको नपाइएला जस्तो छ।
ए छोरी, तल प्रहरीहरू सुतिरहेका छन् हैन?
चर्पी पनि कहाँ हो? के रे त्यो नाउँ पनि के हो त्यो भूतनाथ रे, कस्तो नाउँ हो त्यो? ए भूतनाथ, भूतनाथ, ए भूतनाथ।
ए, किन कराएको भने?
कराएको हो त बोलाएको।
अनि किन बोलाएको त?
ले हातमा यो भाँडा लिएर कता जान्छ भन्ने कुरो बुझ्नु पर्दैन। अनि चर्पी खोइ त?
ए चर्पी यता बाहिर जता गए पनि हुन्छ।
ले जता गए पनि हुन्छ होइन, यत्रो ठुलो घरमा चाहिँ चर्पी छैन?
छैन। किन?
चर्पी बनाउनु पर्दैन त?
पर्दैन। किन?
कस्तो तिम्रो क्या रहेछ, चर्पी बनाउनु पर्दैन भन्दाखेरि न्यु खोज्छ।
ल ल ल, जहाँ जानुपर्ने हो जानुहोस्, अहिले फेरि सुरुवालमा चुहेला।
गतिलो खाना दिएको भए पनि नचुइनु।
गतिलो धेरै खाएर भन्नुहोस् न, नगद पचाउनु त धेरै गाह्रो पो हुन्छ।
गतिलो खाना खुवाएको छ कि छैन? म पहिले त्यहाँ गएर आउँछु अनि बुझ्ला।
यसका सन्तानले पनि दिन दुःख दियो, कसरी पार पाउनु होला हे भगवान्।
ए बा, कहाँ जान लाग्नु भएको?
कहाँ जानु नि, आज शहीद दिवस, मलाई पनि निमन्त्रणा गरेको छ, त्यही जान लाग्यो म।
अनि शहीद परिवारको मान्छेहरू बोलाएको तपाईँलाई?
ए घाँस काटे, शहीद दिवसको दिन शहीदको परिवारलाई मात्र बोलाउँछन् त, समाजका गण्यमान्य मान्छेलाई पनि त बोलाउँछन् नि।
तपाईँ समाजको गण्यमान्यमा परिसक्नु भयो बुवा?
ए तँ घाँस काटेले के सम्झेको छस् त? बरु तँ पनि जाने भए हिँड।
या त्यो रुवाबासी हेर्न किन जानु?
रुवाबासी रे, त्यहाँ रुवाबासी चल्छ त घाँस काटे?
किन चल्दैन बुवा? अब पहिले पहिले शहीद दिवसको दिन शहीदको परिवार समाचारमा रोको देख्नु भएको छैन बुवा? समाचार हेर्ने बेलामा सधैँ फेसन टिभी हेरेर बस्नुहुन्छ, अनि कहाँ देख्नुहुन्छ त अनि?
ए घाँस खाने, आँखा भएपछि फेसन नि हेरिन्छ, सेसन नि हेरिन्छ। फेसन टिभी यो ठिटा ठिटीले मात्र हेर्नुपर्छ भन्ने कुरा छ र?
या यो कुरा छोडिदिनुहोस् बुवा, भूतनाथ अङ्कलले एकपल्ट भेट्न पठाइदिनु भन्नुभएको थियो।
अन।
किन भेट्नु पर्यो नि?
खै त्यो इन्सपेक्टरको परिवार पाल्दा पाल्दा दिक्क भइसके, एकपल्ट तपाईँसँग भेट्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
त्यो आलु पाडीले पनि के गरे होला? ठिकै छ, म उता गएर भेटौँला नि त। तँ चाहिँ कतै नजा, घरमै बसिराख्ने।
हस् बुवा।
हस् बुवा भनेर अस्ति जस्तो म गएको मौका पारी घरमै केटी ल्याउलास् नि फेरि।
या ल्याउँदिनँ बुवा, मलाई उतै बोलाएको छ।
घाँस काटे। हाम्रो देशको सरकार र तेरो बानी उस्तै रहेछ, कहिल्यै नसुध्रिने घाँस काटे।
गल्लीको कुकुर लखेटे जसरी किन लखेटेर ल्याउनु भएको?
कुकुरले नगर्ने व्यवहार गर्यो यसले। को यो?
कुकुरले नगर्ने व्यवहार गर्नुभयो अरे। ए बा, के गर्नुभयो तपाईँले? होइन, किन नबोल्नु भएको? के गर्नुभयो तपाईँले त्यस्तो?
किन बोल्थ्यो? अर्काको घर आँगनमै आएर फोहोर गर्न लाएर छ।
अरे घरमै टोयलेट थियो नि, किन त्यस्तो ठाउँमा जानु परेको त?
त्यो भूतनाथलाई मैले चर्बी कहाँ छ भनेर सोधेको, ऊ परतिर जता गए नि हुन्छ भन्यो। झारीतिर यसो हेऱ्यो, मैले कतै देखिनँ। अब बुढो मान्छे, अब मलाई हतार भयो, के गर्ने त?
भूतनाथ दाई, ए भूतनाथ दाई,
फेरि के भयो? किन कराएको?
घरमा टोयलेट छैन भन्नुभएको तपाईँले? घरमा टोयलेट हुँदाहुँदै किन छैन भन्नुभएको? कस्तो मान्छे हो तपाईँ?
के भयो त?
के भयो? यही मान्छेलाई सोध्नु न, को पाखी ल्याएर राखे तपाईँले?
पाखे चाहिँ नभन्नुहोस् न।
अर्काको आँगनमा आएर फोहोर गर्नेलाई पाखेन भनेर के भन्ने?
एकपल्टले गल्ती भयो, अर्कोपल्ट गर्दिनँ नि त।
ल भइहाल्यो, एकचोटिलाई माफ गरिदिए।
यो मान्छे खराब रहेछ नि, घरमा चर्बी छ कि छैन भनेर सोद्धाखेरि छैन भन्नुपर्छ।
चर्पी भनेको मैले बुझ्नु पर्यो नि, टोयलेट भनेको भए त छ भनिहाल्थ्यो नि।
के गर्ने? कुङफु कराते सिक्नु परेको? नेता भएपछि कि मुक्का हान्नु जान्नु पर्ने कि टुक्का हान्नु जान्नु पर्ने? चिया खानु पर्यो। ल यति बेलासम्म चिया ल्याएन। ए आइती आइती, ए आइती, कहाँ गयो आइती?
अच्छा होइन है बुढा, आज यो दाउरा सुरुवालले चिटिक्क साजिएर कहाँ त जान लागेको?
कहाँ जानु? आज शहीद दिवस तिमीलाई थाहा छैन? त्यही जान्ला।
वर्षको 364 दिन चाहिँ चुप लागेर बस्ने, अनि आजको एक दिन चाहिँ शहीदलाई सम्झेर शालिगलाई माला लगाएर मात्रै हुन्छ त?
अनि के कुरा गरे तिमीले? त्यो मरिसकेका मान्छेलाई सधैँ सम्झेर हुन्छ त?
तपाईँहरूको यस्तै कुराले गर्दा त शहीदहरूको सपना पुरा नभएको।
ए, शहीदहरूको सपना पुरा नभएर के भयो त? हामी नेताहरूको सपना पुरा भइहालेछ।
तपाईँसँग कुरा गरेर यत्रो जनताले त केही गर्न सकेन, म एउटाले झन् के गर्न सक्छ? म एउटा कुरा गर्छु, तपाईँ उल्टो उल्टो जवाब दिनुहुन्छ।
हिँड्न लाग्यो बेला कति किचिज गरेर भने।
लु लु जानुस्, बरु आउने बेलामा मैले भनेको सामान चाहिँ बिर्सिनु होला नि फेरि।
ल ल ल्याउला। म गएँ।
वर्षको एक दिन शहीदहरूलाई सम्झेर के गर्नु? ती शहीदहरूको परिवार के कस्तो अवस्थामा छन् भनेर कहिले सोचेको होइन?
उल्टो
सुल्टो।
त्यही त।
आया
कस्तो सुनौँ सुनौँ लाग्यो।
बालाई सन्चो भएन क्या हो बा?
त्यस्तो खासै कुरो केही होइन, पेटमा अलिक गडबड भयो।
मरिच हालेर तातो पानी खानु न त। भूतनाथ दाई, ए भूतनाथ दाई, भूतनाथ दाई,
के भयो हजुर? फेरि के भयो?
बालाई पेट सन्चो भएन रे, अलिकति तातो पानीमा मरिच राखेर ल्याइदिनुहोस् न है।
के भयो अरे?
दिशा लाग्यो रे।
खान पायो भनेर जे पाए त्यही खानुहुन्न भनेको यही हो। के पचाउन सक्थ्यो बुढाले गतिलो चिज?
ए बा, कहाँ जान लाग्यो भने?
आयो आयो आयो।
टोयलेट उहाँ छ हौ यहाँ।
यहाँ त चर्बी छ भन्थे, यहाँ त धारा मात्र छ त। ए नानी, यहाँ त चर्बी छैन नि, बाकस जस्तो पो छ।
टोयलेट त्यही हो बा, त्यसको बिर्को खोल्नुहोस् न।
खोले हो, यो त खाबिल्टो मात्र छ।
त्यही हो टोयलेट।
त्यसो भाँडामा के गरेर बस्ने हो? कसरी बस्नु? ए हतार भइसक्यो, म त यहीँ बसिदिन्छु म त।
ल, पुलिस चौकी त पुरै खाली छ त, द्वन्द्वकालको समयमा खाली भएको जस्तै। अब खाली पनि कसरी नहोस्, भयभरको पुलिस मेरै घरमा छन्। इन्सपेक्टर साहब, इन्सपेक्टर साहब नमस्कार हजुर।
ए भूतनाथ दाइ, किन यहाँ दुःख पाइराख्नु भएको? मै उता आइहाल्थेँ नि।
अब हजुरलाई किन दुःख दिउँ भनेर म आएको नि हजुर।
अनि मम्मीलाई ठिक त छ नि?
उहाँलाई त ठिक छ, मलाई चाहिँ अलिक ठिक भएन हजुर।
अनि के हो र तपाईँलाई? ए लाल पूर्जा बोकेर मालपोततिर जानुपर्ने थानातिर आउनुभएको छ त।
लाल पूर्जा बोकेर मालपोततिर जानुपर्ने हो हजुर, तर पहिला लाल पूर्जा बोकेर हजुरसँग सल्लाह गरेर मालपोततिर जाउँ कि भनेर नि।
होइन, मैले तपाईँको कुरा बुझिनँ नि।
कुरो के भने नि हजुर, मेरो जायज जथा हजुरकै नाममा नामसारी गरौँ भनेर आएको हजुर।
मेरो नाममा नामसारी गरिदिने रे? म तपाईँको छोरो हो र जग्गा नामसारी गरिदिनुलाई?
हजुर छोराले मात्र अंश पाउँछ भन्ने कहाँ छ र हजुर?
होइन, मैले अझै तपाईँको कुरा बुझिनँ नि।
कुरो प्रष्ट छ नि हजुर। अब हजुरको परिवार पाल्दा पाल्दा मेरो जायज जथा सकिहाल्छ, त्योभन्दा बरु पहिले हजुरलाई दिउँ भनेर आएको हजुर। अब हजुर छक्क परे पनि नियमले म निच्च पर्नुपर्ने हो, तर मनै लागेको छैन हजुर।
हेर्नुहोस् भूतनाथ दाई, तपाईँ मलाई धेरै व्यङ्ग्य नगर्नुहोस्। मैले रहरले राखे होइन त्यहाँ, बुझ्नुभयो?
बिरामी त राख्नुभयो नि, तर त्यसरी हुलै त मान्छे राख्नु भएन नि।
अनि को हुल मान्छे राखेँ मैले? उसको बाउआमा त भेट्न आइहाल्छन् नि।
अनि प्रहरी चाहिँ किन राख्यो त हजुर?
कुरो राखेँ नि, देख्नु भएन? ल अहिले तपाईँ जानुहोस्, छिटोभन्दा छिटो म बिरामीलाई यता लिएर आउँछु।
हस्। कस्तो घाँडो मान्छे आलु पाँडे रहेछ।
ओइ, के भने अरे?
ए होइन हजुर।
हो राम राम राम, होइन के गरे तपाईँले यो?
के गर्न लागेको देखेनौ?
त्यहाँ फोहोर गर्ने हो त?
भान्सामै गराए जस्तो गरेर चार हात उफ्रिनुपर्छ।
अरे के भन्नु, काली, ए काली, ए काली,
किन के भयो?
हेर त यी पाखेले हाम्रो टोयलेट त खत्तमै पारेछन् नि।
हो त रहेछ त।
ए भाइजा, कसले पाखे भने? यो सब तिमीहरूको खानेकुराले भएको।
टोयलेट फोहोर गर्ने आफै, उल्टो हामीलाई थर्काउँदो रहेछ बुढो त।
आ भइगयो नि त, हामी आफै सफा गरौँला नि त।
हामी किन गर्ने, यही बुढो गरिहाल्छ नि।
ए कसले बुढो भने? कसले बुढो भने तिमीले? ए कसले बुढो भने? लड्ने लडेर नि, ल ल ए लड्ने ल।
ए काली, कि बुढोलाई समात कि मलाई भगा त। यिनीहरूको सन्तानले त शहीदै बनाउने भयो त।
खै त यति बेलासम्म आएको छैन तपाईँको नेता।
घरबाट हिँडिसक्नु भएको छ रे, बाटोमा आउँदै हुनुहुन्छ होला। बरु तपाईँ चाहिँ बोल्दै गर्ने हो कि?
अब मैले के भनेर बोल्ने घाँस खाने?
आज शहीद दिवस, शहीदको विषयमा बोल्ने नि।
अब हाम्रो देशमा धेरै शहीदहरू छन्, अब कुन चाहिँ शहीदको बारेमा मैले बोल्ने त? अब टिप्परले कुल्चेर मरेको शहीदको बारेमा बोल्ने कि अब हिलबाट खसेर लडेको शहीदको बारेमा बोल्ने कि देशलाई जान या राणा शासनबाट मुक्त गराउन आफ्नो ज्यानको बलिदान गर्ने ती वीर शहीदहरूको बारेमा बोल्ने?
अब तपाईँले बोल्नै परेन, ऊ नेताजी आउनुभयो, अब नेताजी आफै बोल्नुहुन्छ।
नमस्ते।
हाम्रो निम्तालाई स्वीकार गरेर नेताजी आइसक्नु भएको छ। अब उहाँको समय छोटो भएको कारणले गर्दा यो कार्यक्रमलाई छिट्टै टुङ्ग्याउने विचार गरेका छौँ।
हजुरलाई के रोग लागेको छ र?
मलाई के रोग लागेको छ र? केही रोग लागेको छैन।
तपाईँको समय छोटो छ भन्छ त। अब पुनमाईले 3 महिना भइसक्यो घर भाडा नतिरे, तपाईँले छिट्टै तिर्दिनुहोस् है।
अब वीर शहीदहरूको बारेमा छोटो मिठो मन्तव्य राखिदिन हुन नेताजीलाई आग्रह गर्दछु।
तिमीलाई चेतना भया। 2 धार्नी आलु, 4 किलो काउली, जिराको धुलो 1 प्याकेट, नुन 2 प्याकेट, 1 दर्जन राम्रो खालको लिपस्टिक, 4वटा पर्फ्युम सहित।
होइन के भनेर भाषण गर्दैछन् यी घाँस खाने?
ए हजुर, यो शहीदको बारेमा बोल्नुहोस् भनेको यो लिपस्टिक र पर्फ्युम के भने?
ल मार्यो, भाषण भनेर पढेको त बुढीले किनिदिएको लिस्ट पो परेछ। ल यो भाषण सासन पछि गरौँला है। सबभन्दा पहिला शहीदको शालिगमा माल्यार्पण गरौँ।
अब हामी शहीदको शालिगमा माल्यार्पण गर्दछौँ।
ल नेताजी आउनु।
उक्लेर है।
उक्लेर ल।
हो ल।
ओए नेता, यो माला झिक। सुन्नुहोस् तैँले, यो माला झिक भनेको मलाई तिम्रो जस्ताको हातबाट माला लाउनु छैन।
लौ शालिग नै बोलेको के अचम्म होला यो?
नबोल भनेको बोल्न बाध्य बनायो। तिमीहरूले हामीहरूलाई ढाल बनाएर तिमीहरू सत्तामा गयो, आफ्नो नाता गोता सबलाई उच्च पदमा पुर्यायो, देशको ढुकुटी रितायो। हामी शहीदको परिवारलाई के गर्यो?
ल यो शालिग बौलायो। आया मलाई किन कुट्यो?
मलाई बौला भने होइन, बौलाले जे पनि गर्न सक्छ।
यसले त मार्छ क्या हो?
अनि के छ मम्मी, ठिक छ होइन?
ठिक छ नि। ए हजुर, घर जाने होइन भने अब?
तिमी किन जान्ने भएको? तिमी चुपो लागेर बस न, म के गर्दै जान्छु हेर्दै जाऊ न तिमी।
नमस्कार हजुर।
ए नमस्कार नमस्कार। अनि के छ भूतनाथ दाई, ठिक छ होइन?
अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। ए हजुर, उहाँलाई लाने बेला भएन भने अब।
किन आत्तिनु भएको? खुट्टा ठिक भएपछि लगिहाल्छु नि।
डाक्टरले त अब खुट्टा ठिक भइसक्यो भन्थ्यो त।
खुट्टा मात्र ठिक भएर हुन्छ, दिमाग ठिक हुनु परेन?
भन भनी रिगाटा मात्रै लाग्छ।
ल सुन्नुभयो, दिमाग ठिक भएको भए त्यसरी रिङ्गट लाग्छ?
कति कराइरहेको पाडु।
ल ल सुन्नुभयो त तपाईँले, सुन्नुभयो त यिनको कुरा? पाँडु रे। पहिला पहिला दुर्घटना हुनुभन्दा अगाडि आइसियोस् खाइसियोस् या हजुर भन्थिन्, अहिले त नामै काटेर पाँडु रे। दिमाग ठिक भएको भए त्यसो भन्थिन् त?
ए भूतनाथ दाइ, तपाईँलाई नि कति दुःख दिनु, बरु अलिकति खर्च दिनुहोस्, हामी आफै उपचार गर्छौँ, हुँदैन?
अब के गर्ने त? तपाईँलाई जानी जानी दुःख दिएको होइन, के गर्नुहुन्छ त?
अनि अब कति दिनु पर्ला हजुर?
अब तपाईँ आफ्नै मान्छे, के धेरै भन्नु, 5 लाख चाहिँ दिँदैन नि त।
जम्मा 5 लाख? होइन है पाडु, के भनेको तिमीले? मान्छे मारेको रेट त बजारमा 10 लाख छ, जीवनभरि पाल्ने खर्च जम्मा 5 लाख हुन्छ?
ल भूतनाथ दाई, अब के गर्ने हो तपाईँ आफै विचार गर्नुहोस्। अहिले चाहिँ म लाग्छु है म अहिले।
हस्।
उल्टो
सुल्टो।
के रे के रे, नेतालाई शहीदले कुट्यो रे?
हो भने नेता माला लगाउँदै थिए, शहीदले गालामा एक चड्कन हान्यो भने।
के नजाने कुरा गरे तपाईँले? शालिगले नि कहीँ कुट्छ?
कुटिसक्यो, तिमी चाहिँ कुट्छ र भन्छौ। नेतादेखि शहीद त रिसाएका रहेछन्, जनता झन् कति रिसाएका होलान् त।
नकुटोस् पनि कसरी? देशलाई परिवर्तन गर्न आफ्नो ज्यान दिए, त्यही शहीदको परिवारलाई खानलाई अहिले सितामल एउटा पनि छैन। नेताहरू भने सम्पत्ति धेरै भएर कता लगानी गरौँ भनेर छटपटिरहेछ।
कुरा त तिमीले सोह्रयाना ठिक गर्यौ, तर नेतालाई शहीदले कुटेको हेर्न चाहिँ साह्रै मजा लाग्यो भने घाँस खाने।
अनि लखट्यो पनि भने होइन?
हो त, भेट्यो भने नेतालाई शहीदले नै शहीद बनाउला जस्तो छ, साह्रै रिसाएको थियो।
ए यो कुरा छोड्नु, बरु तपाईँलाई त्यो भूतनाथ दाईको बुहारी छ नि, खोज्दै आएको थिइन्।
अनि भूतनाथको बुहारी खोज्दै आएकी थिइन् रे।
होइन के कुरा छ तपाईँहरूको, खोज्न आएको आए गर्छिन्।
के होइन के होइन।
अब तिमीहरूलाई समाजले भगाउँछन्, मासु पनि कोपी जस्तो पकाउँछन्। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
घिची घिची बस्या छौ पिँढीमा, सकि नसकी हसुर्या छ भुँडीमा।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। लकास।
जति जे छ खाएरै भ्याउने हो, अब तिमीहरूको उठी बास लाउने हो। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
धेरै भयो उठेको तिमीहरूसँग रिस, यस्तै भयो हालिन्छ खानामा विष।
सिमसिमे पानीमा बेमान गर्छ कि जिन्दगानीमा।
ज्यानले
लुकास त।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
सिमसिमे
पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। सिमसिमे पानी।
तिमीहरूको दोहोरी गाउनु घर हो यो, तिमीहरूको दोहोरी घर हो।
खालि के बस्नु भनेर नाचेको नि बुवा, बुवा पनि नाच्ने हो।
यो सब तिम्रो कारणले भएको।
मलाई यहाँ मेरो कोही छैन भनेर एक्लै देखेर खालि गाली गर्नुहुन्छ।
तिमीले रुन बाहेक अरू केही जाने छैनौ?
जानेछ नि बुवा, नाच्न जानेछ।
एकछिन रमाइलो गरे त हो नि भूतनाथ दाइ, किन रिसाउनु भएको?
तिमीहरू दुईजना
बुढोले मार्ला जस्तो छ।
अच्छा होइन बुढा, किन यसरी दौडेर आएको? होइन किन नबोलेको भने के भयो?
ए त्यहाँ गएर हेर त, त्यो गेटमा कोही छ कि त्यहाँ कोही आएको छ कि हेर न।
अरे कसलाई हेर भनेको? अख्तियारको मान्छे आएको छ कि भनेर हेर भनेको हो। डराउनु पर्दैन, अख्तियारको मान्छेले त कर्मचारीलाई मात्रै देख्छ, नेतालाई देख्दैन।
मैले अख्तियारको मान्छे हेर भने हो त, शालिगले मलाई लखट्यो भने नि।
अच्छा होइन ए बुढा, मान्छेले लाखाटेको भए मैले विश्वास गर्थ्यो, शालिगले पनि काहीँ लाखेट्छ? तपाईँको दिमाग खुस्क्यो कि क्या हो?
हेत्तेरिका हो भने लखेट्या मात्रै हो र त्यत्रो मान्छेको अगाडि गालामा एक चड्कन पनि हिर्कायो।
धेरै राम्रो, यसरी नेताले चाड्कन खानु त शुभ समाचार हो बुढा। अब तपाईँ पनि चाँडै मन्त्री बन्ने भए जस्तो छ।
ल ल धेरै नगर, चुकुल लगाएर ढोकाको।
लु भयो अब।
राम्रोसँग चुकुल त लायो नि।
है तेरिका लगाइसक्यो के?
ए त्यो शालिग यहाँ आएको जस्तो मार्ने भयो त्यसले मलाई, अब मार्ने भयो।
ए साइदै आएको रहेछ नि, जाँड्यालाई साई देख्ने कस्तो आँखा हो तपाईँको?
अब पत्याउँदिनँ भने मैले के गर्नु? त किन यहाँ आएको?
पैसा लिन आएको।
ए तैँले राख्न दिएको छस्?
राख्न जस्तै हो।
यसलाई पैसा दिएको छैन तपाईँले?
पैसा दिएको भए को आउँथ्यो त?
आज मलाई टेन्सन भइरहेछ, भोलि आइज जा।
होइन, सरकारले त्यो डाक्टर गोविन्द केसीलाई झुक्या जस्तो कति झुकाएर तिमीहरूले? नत्र म यो कुरा माधुरले भनिदिन्छु।
जा जा गएर भन्ने केही फरक पर्दैन।
ए खुरुक्क दिएर पठाइदिनुहोस् न, आनन्दै हुन्छ। ल ल म आफै दिन्छु।
लोगिन चाहिँ भन्दा त स्वास्नी चाहिँ कति राम्री। आहा, के छक्क पर्ला तिम्रो? छक्क पर्यो भनेर म निचो पर्दैन। पैसा देऊ न, म गुरुक्क गइहाल्छु नि।
ए खै दिनुहोस् त।
के?
ल।
अबुई कत्रो नोट, म त आजको राति त अब रातभरि खाइदिन्छु म त, खाइदिन्छु अब त।
ए बा, काली कहाँ छे? होइन, किन बोल्दैन नि बा? काली कहाँ छे भने क्या?
काली कहाँ छे होइन, काली यहाँ छे। मलाई भनेर गएकी छ र यहाँ गई भन्नलाई?
राम्रो मुखले मलाई थाहा छैन भन्न सकिँदैन, झर्केरै भन्नुपर्छ।
यो सब तेरो कारणले भएको। तेरो लोग्ने स्वास्नीको त मुख पनि हेर्नु मन छैन।
ह्या कति कुकुर र बिरालो जसरी झगडा गरिरहेको, मान्छेलाई कस्तो भोक लागिछ, यसरी पनि बिरामीको हेरचाह हुन्छ? अस्तिदेखि फलफुल खान पाएको छैन, फलफुल खानु पर्यो, फलफुल लिएर आउनु त।
फलफुल खानु परेदेखि आफ्नै घर गए भइहाल्यो नि।
ल ल, धेरै थुतुनो नचलाऊ, रहर लागेर बस्न आएको होइन म। मेरो खुट्टा ठिक पारिदेऊ अनि गइहाल्छु।
होइन साँच्चै तपाईँको खुट्टाले टेक्नै सक्दैन त।
अरे कस्तो कुरा गरे तपाईँले, खुट्टाले टेक्न सक्ने भए कसैले बैशाखी टेकेर हिँड्छ? मुख हुँदाहुँदै नाकले कसैले खान्छ?
डाक्टरले खुट्टा ठिक भइसक्यो भन्छ, अब तपाईँ खुट्टै टेक्न सक्दिनँ भन्नुहुन्छ। खोइ के हो के हो, मैले त कुरै बुझ्न सकिनँ।
बिरामी म कि त्यो डाक्टर? अलिकति टेक्न लागे कि झमझम सिस्नो पानीले हिर्काए जस्तो हुन्छ।
त्यस्तो हुन्छ भने पनि यसो टुकु टुकु हिँड्ने कोसिस गर्नु न।
कोसिस नगरेको कहाँ हो र, मलाई पनि हिँड्न मन छ नि।
लु एकचोटि हिँड्नुहोस् त। ए लु लु लु, बस्नु बस्नु बस्नु। ए अर्को भाँचिएला।
ए बा, हल्लेको थाहा पाउनु भयो?
के के हल्लेको?
हिजो समाचारमा त भनिराखेको थियो। ऊ ऊ ऊ हला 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 हला।
ए भुइँचालो भुइँचालो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
उल्टो सुल्टोका प्रायोजक बाल्ट्रा होम अप्लायन्सेस।